जय जय श्री राधे सबैजनालाई। आज एउटा अति विशेष अति महत्त्वपूर्ण जानकारी लिएर यहाँहरूका बीचमा हामी आइसकेका छौँ। आज यस्तो महत्त्वपूर्ण जानकारी यहाँहरूलाई हामी सुनाउँदैछौँ। यहाँहरू सबैजना यो भिडियोको अन्तिमसम्म हामीलाई साथ दिनुहोला। त्यो महत्त्वपूर्ण जानकारी के हामीले आज हाम्रा भक्तहरूलाई भन्दैछौँ महाराजजी?
हाम्रो दया माताजी हुनुहुन्छ, पप्पु माताजी हुनुहुन्छ, उहाँहरू हाम्रो शिष्य पनि हुनुहुन्छ र देवघाटमा बन्ने देवघाट दिव्यधाम मन्दिरको लागि एउटा एउटा मार्बल पत्थर सबैले समर्पण गरौँ भनेर सम्पूर्ण सनातनीहरू हिन्दूहरूको लागि हामी आह्वान गरेका छौँ। र भक्तहरूलाई संयोजक भएर यो अभियानमा सेवा गर्नु पर्यो, जुट्नु पर्यो, सबै भक्तहरू यसमा लाग्दिनु पर्यो। 1 लाख सदस्य पुरा गर्न त्यति सजिलो छैन। संयोजक बन्नुहोस्। यहाँहरूको नाममा युग युगसम्म जबसम्म पृथ्वी रहन्छ तबसम्म देवघाट धाममा पूजा भइरहन्छ। किनभने जुन मन्दिर हामी निर्माण गर्दैछौँ त्यो मन्दिर सिमेन्टेड होइन, छत इट्टा प्रयोग हुने होइन, पुरै पत्थरै पत्थर काटेर मन्दिर बन्ने हो। यो पृथ्वी रहन्जेलसम्म त्यो केही पनि हुँदैन। र त्यो मन्दिरमा जो संयोजक बन्नुहुन्छ उहाँ संयोजकको नाममा चाहिँ प्रत्येक दिन धुपबत्ती पूजा गर्ने भनेर हामीले निर्णय पनि गरेका छौँ र शिलामा नाम पनि राख्ने भनेका थियौँ। तदनुसार हाम्रो दया र पप्पु माताजीले 25 जना सङ्ख्या पुरा गर्नुभएछ।
पुरा गरेर आहा, जय होस्, धेरै धेरै बधाई।
बधाई छ, बहुत बहुत बधाई छ। 25 जना पुरा गरेर पनि अब 1 लाख सङ्ख्या पुरा गर्नु छ।
फेरि
अरू पनि हामी बनाउँछौँ, माघसम्म हो, अर्को पनि 25 जना पुरा गर्न प्रयास गर्छौँ भनेर यो अर्को सम्मान पत्र यानि कि यो वर्णपत्र लानको लागि उहाँहरू आउनुभएको छ। उहाँहरूलाई यो
पहिला हस्तान्तरण गरौँ हामी। धेरै धेरै बधाई, धेरै धेरै बधाई। भगवानको विशेष कृपा, ठाकुरजीको कृपा यहाँहरूलाई अझै मिलोस्। भगवानको यो यात्रामा एउटा सहयात्री बनेर भक्त भएर सेवा गर्नुभएको छ। भगवानको अवश्य कृपा प्राप्ति हुनेछ यहाँहरूलाई। धेरै धेरै बधाई छ।
युग युगसम्म हजुरलाई भगवत कृपा प्राप्त होस्, देवघाटमा पूजा हुने पूजाको पुण्य प्राप्त होस्। मन्दिर बनेपछि को को व्यक्तिहरू संयोजक भएर मन्दिर निर्माणमा योगदान पुर्याउनु भएछ त भन्ने कुरा इतिहासको पन्नामा
भोलि मन्दिर त अब अजर अमर, यो पृथ्वी धरती रहन्जेलसम्म मन्दिर रहिरहन्छ। त्यस्तो पत्थरै पत्थरको मन्दिर निर्माण हुँदैछ। नेपालको इतिहासमा पहिलो मन्दिर, विश्वको ऐतिहासिक मन्दिर राम मन्दिर बन्दैछ। उक्त रामकृष्ण मन्दिर, उक्त मन्दिरमा जुन शिलामा नाम रहन्छ त्यो त केवल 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 हाम्रा भावी 21 पुस्ता पछाडिका सन्ततिहरू पनि पुग्यो भने त्यहाँ हाम्रा नामहरू देख्न पाउँछन्।
रामकृष्ण मन्दिर
जीवनमा राख्ने त्यही एउटा नाम त हो नि। त्यस्तो कर्ममा सहभागी हुनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद।
पक्कै पनि
महाराजले बार बार भन्नुभएको छ, जसले संयोजक बन्नुहुन्छ उहाँको नाम शिलामा रहन्छ, संयोजकै भनेर रहन्छ।
रहन्छ, संयोजकै भएर रहन्छ।
र जो संयोजक बन्नुहुन्छ नि उहाँको नाम शिलामा मात्र होइन, हरेक दिन दैनिक पूजन पनि संयोजकहरूको नामबाट हुन्छ।
हाम्रो लाल किताब बस्छ, त्यो पूजा गर्ने ठाउँमा लाल किताबमा नाम रहन्छ, शिलामा त रहन्छ, साथसाथमा लाल किताबमा नाम रहन्छ। सम्पूर्ण संयोजकको नाममा र सम्पूर्ण सङ्कल्पकर्ता दुईटा भन्नेको छ।
कर्ता
सङ्कल्पकर्ता भनेको आफूले एक्लै दान दिएर, जस्तो कि 1,08,000 दान दिएर सङ्कल्पकर्ता भइन्छ।
एक 8,000मा।
संयोजक भएका व्यक्तिले दान दिनैपर्छ भन्ने छैन। कमसेकम 25 जना मान्छेहरूलाई जोडेर
तर सुखद कुरा के छ भने अब संयोजक बन्दा दुनियाँलाई अब यसमा जोड्दाखेरि सुरुवात आफैबाट पनि गर्नुभएको छ, सबैले
गर्न पाइयो, गर्न मिल्यो, उहाँहरूले गर्नुभएको छ, सबैले गर्नुभएको छ, तर गर्नैपर्छ भन्ने छैन।
गर्नुभएको छ, छैन
25 जना सङ्ख्या पुरा गर्नुभयो भने उहाँ संयोजक स्वतः हुनुभयो।
हुनुभयो
संयोजकको नाम पनि शिलामा रहन्छ र युग युगसम्म उहाँहरूको नाममा पूजा हुन्छ। अथवा व्यक्तिगत रूपमा आफूले म एक्लै सहयोग गर्छु, 25 जना जम्मा गर्न सक्दिनँ भन्नेहरूले सङ्कल्पकर्ता भएर पनि नाम
एकैचोटि पूर्ण सङ्कल्पकर्ता भएर पनि। अब यहाँहरूलाई बुझाउन सक्यौँ कि सकेनौँ, हामी अलिकति अन्यलमा त छौँ। फेरि पनि स्मरण गराउँछु, राम मन्दिर निर्माण गर्ने जुन छ माघ महिनामा सम्भवतः सामूहिक शिलान्यास गर्ने भन्ने एउटा तयारी गरिएको छ। हेरौँ भगवत कृपा कतिसम्म सफल भइन्छ। त 1 लाख जना एकैचोटि सहभागी भएर 1 लाख जनाले एकैचोटि शिलान्यास गर्ने राम मन्दिरमा जो संयोजक बनेर 1 लाख अब हाम्रो शिलान्यासकर्ता पुर्याउनुहुन्छ, उहाँहरूले 25 जस्तो उहाँहरूले त 25 सक्नुभयो, बहुत बहुत बधाई भयो।
बधाई छ।
तर यदि 25 सकिएन, कुनै कारणवश सकिँदैन, 10 जना 15 जना 20 जना सकिन्छ भने हामी बन्न नसक्ने कि भनेर डराउनु पर्दैन। आज एकजना बुवाले बिहान फोन गर्नुभएको थियो महाराजी, उहाँले भन्नुभयो पहिला महाराजीले भनेपछि त डर लाग्यो मलाई, 25 सक्दिनँ कि भन्ने लाग्यो, अहिले आएर यसो गर्दाखेरि 25 जना त मान्छे कमाइया छ हो गुरु, पठाइदिनु न भन्दै हुनुहुन्थ्यो। त उहाँहरूले त पठाउन चाहिँ सम्भव हुन्छ कि हुँदैन भनेर मैले अलिकति अन्यल भयो, यो त रसिद हो, आधिकारिक हो होइन।
यस्तो छ, अहिले चाहिँ पेप्सीकोला आश्रमबाट र देवघाट धामबाट दिएको छ, दर्ता गर्नुपर्ने हुन्छ होइन।
र श्रावणमा हाम्रो जुन ऐतिहासिक यज्ञ आउँदैछ, 1.25 करोड पार्थिव शिवलिङ्ग बनाउने, साथसाथमा पूजन गर्ने र त्यसपछि गएर देवघाटमा जहाँ मन्दिर बन्यो त्यो भूमि शुद्धिको लागि हवन गर्ने, दुई मुठी माटो लिएर सम्पूर्ण देशवासीहरूलाई एक मुठी माटो 1.25 करोड पार्थिव शिवलिङ्ग बनाउने माटोमा मिसाउने, अर्को मुठी माटो चाहिँ जहाँ मन्दिर बन्ने हो त्यो ठाउँमा मिसाउने गरी सम्पूर्ण देशवासीलाई आह्वान गरिएको छ। श्रावणमा आउँदाखेरि यहाँहरू संयोजक भएर पनि यो लान सक्नुहुन्छ। श्रावणमा त पक्कै पनि यहाँहरू आउनुहुन्छ माटो मिसाउनको लागि, 1.25 करोड पार्थिव पूजा गर्नको लागि। त्यतिखेर आउँदाखेरि पनि यहाँहरूले यो फाइल लिएर जान सक्नुहुन्छ, किनभने साउनपछि भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ करिब 5-6 महिना बाँकी नै रहन्छ होइन।
बाँकी
त्यस्तो हतार पनि छैन। तर यहाँहरूले फोन गरेर हामी संयोजक बस्छौँ है, हाम्रो नाम पनि संयोजकमा टिपाइदिनुहोस् भन्न सक्नुहुन्छ, किनभने 4000 जना व्यक्तिहरूलाई संयोजक बनाएपछि मात्रै 1 लाख सङ्ख्या पुरा हुन्छ।
नाम दर्ता 1 लाख
त्यस कारणले गर्दा अहिलेसम्म करिब 400 जना भक्तहरू संयोजक बन्नुभएको छ र सबै संयोजकलाई म विशेष धन्यवाद दिन चाहन्छु। गाउँ गाउँमा खट्नु भएको हुन्छ, लाग्नु पनि भएको छ। त यो संयोजक बनाउने अभियानमा छौँ। यहाँ आउँदै गर्दा, पेप्सीकोला आश्रम आउँदै गर्दा, देवघाट आउँदै गर्दा म त एउटा फाइल लिएर संयोजक भएर इतिहासको पन्नामा नाम राख्ने गरी यो फाइल चाहिँ लिने गरी जाने हो भन्ने गरेर प्रिपेयर भएर यहाँहरू आउनु होला।
सबैजना आउनुहोला। अहिले रामकथा पनि चलिरहेको छ पेप्सीकोला दीप टेलिभिजनको स्टुडियोमा। यहाँहरू सबैजनालाई निमन्त्रणा, यहाँ आउँदै गर्दाखेरि संयोजक बन्ने गरी, निमन्त्रणा लिने गरी र आम भक्तहरूलाई निमन्त्रणा गर्ने गरी सबैजना पाल्नुहोला।
अब क्रममा चाहिँ माताजीहरूलाई कतिको गाह्रो भयो त यो सोधौँ न।
सोधौँ न दयामा, जस्तो कि अब संयोजक बनाउनु भयो होइन, सुरु सुरुमा कस्तो सक्छु जस्तो लागेको थियो कि के थियो, अलि गाह्रो कस्तो भयो, या त ओहो भगवानको कृपाले त सहजै भयो, कस्तो अनुभूत भयो?
धेरै त आफन्तहरूले गरे बाबु, आफन्तहरूले गरे।
आफन्तहरूले भयो भनेपछि आफन्त 25-30 जना आफन्त कमाइया रहेछ, अझै अझै हुनुहुँदो रहेछ आफ्नैमा।
हजुर, आफ्नै मान्छेले, अरूले कति भन्दा नि मानेनन्, आफ्नैले गरेको
आफ्नै आफ्नो मान्छे।
हो, आफ्नै हो क्या, आफ्नैले साथ दिने हो क्या
धेरै चाहिँ आफ्नै।
हो,
हरेक काममा। अनि हजुरलाई पनि
मेरो आफ्नै मान्छे गराएको सबै।
आहा
को को बनाउनु
हजुर, आफ्नो छोरी होइन, आफ्नो छोरा छोरी, अब सानो मुवा,
को को बनाउनु,
मामा,
मामा,
नामहरू
मामाको छोरा
त्यस्तो माइजू, त्यो
भनिदिनु नाम पनि भनिदिनु न।
थाहा छ सबैको नाम?
सबैलाई कृष्ण लगनखेलमा कृष्ण मामा, रूपक है, अनि त्यहाँबाट मामाको छोरीहरू बेबी, रूपा होइन, सबै मामा यस्तो आफ्नो आफ्नो
भनिदेऊ न, माको छोरा
आफ्नो आफ्नोलाई बनाइयो।
मात्रै बनाएको।
त यहाँहरूले बार बार भनेको कुरा के हो भने कति कमाइएछ त जीवनमा,
म चाहिँ नि दुईजना गरेँ, अब म एउटा पनि दुईवटा छोराको नाममा, दुईवटा।
छोराको नाममा त हामीले कति कमायौँ त जीवनमा? धन सम्पत्ति मात्रै ठुलो कुरा होइन, मान्छे कमाइयो भने भएन,
तर धेरै गाह्रो भएन मलाई, यस भन्ने बित्तिकै तुरुन्तै दिएँ कि, धेरै गाह्रो भएन।
हुँदैन क्या। भगवानको कृपा हो, भगवानको कर्म हो, हामी त हाम्रो लागि हो र राम मन्दिरका लागि हो नि त।
होइन, आफ्नो आफ्नो मान्छे भएको हुनाले धेरै बुझाउनु परेन, एकचोटि भन्ने बित्तिकै ल भइहाल्छ नि हजुर, यस्तो काममा राम्रो काम हो।
हो, कस्तो रहेछ भने दयामा कस्तो फिल भएको छ भने आम भक्तहरूलाई ओहो भन्न डराउने क्या, सुरुमा बोल्न डर
हो बाबु,
होइन, बाहिरको मान्छेले अलिकति गाह्रै हुन्छ।
लाग्छ, लाज लाग्छ नि त, अनि बोल्न लाज लाग्छ, अनि भनिहालौँ कि भन्दा केही भनिहाल्ने हो कि भन्ने, बोलिसकेपछि त कि राम्रो कि नराम्रो प्रतिक्रिया त आउँछ होइन, किनकि नबोलेसम्म त कसले जान्छ र, हो जान्छ त, बुझाउने हो। त यहाँहरूलाई सहज भयो, यहाँहरूलाई पनि त्यस्तै सहज हुन्छ, किनकि एकपटक प्रयास गर्नुहोस्, प्रयास
आफ्नै मान्छेलाई
धेरै चाहिँ यस्तो भयो, माइतीपट्टिको मान्छेहरू।
गर्नुहोस्। जम्मा 7000 त हो, जम्मा 7000मा राम मन्दिरको एउटा पत्थरै राख्न पाइन्छ क्या, पत्थर आफ्नो नाममा राख्न पाइयो, युगौँ युगसम्म त्यो पत्थर अमर हुने गरी बस्छ र
हो।
हो बाबु,
शिलान्यासकर्ता बन्न पाइयो, दैनिक पूजन हुन्छ। यस्तो सुखद कुरा यहाँहरू कोही पनि नछुट्नुहोला, संयोजक बनेर अगाडि बढ्नुहोस्, सबैलाई बडा सुन्दर कृपा मिल्नेछ। अनि साथसाथमा राम नाम लेखन पुस्तिका पनि यहाँहरूले लेख्नु भएको छ, यहाँहरूले पनि जो जसलाई पुगेको छ, आज रमाकान्तजीले बुटोलबाट सकियो नि मेरो त भन्नु फोन गर्नुभएको थियो, हामी पठाउँछौँ।
मसँग छ बाबु, लेखेको
धेरै ठाउँमा राम नाम पुस्तक पनि व्यापक लेखिएको छ, जस्तो कि जुन राम मन्दिर बन्दैछ उक्त राम मन्दिरको गर्भगृहमा हामीले लेखेको राम नाम पुस्तक रहन्छ, कति राम्रो होइन। त्यसैले यो राम नाम पुस्तक लेखन यो जप हो, भगवानको कृपा हो, आनन्दले लेख्ने। यहाँहरूलाई पनि राम नाम पुस्तिका लिन, यहाँहरू फाइल लिन, अनेक हाम्रो प्रसाद ग्रहण गर्नका लागि प्रसाद लिन, कथा सुन्न, पुण्य लिनु छ भने पेप्सीकोला दीप टेलिभिजनमा सबैजना आउनुहोला। सबैलाई एकदमै एकदमै धेरै निमन्त्रणा गर्दै आजको यो विशेष लाइभबाट अब हामी छुट्टिन्छौँ। सबैले भनौँ जय जय श्री राधे, सीतारामचन्द्र
जय श्री राधे, सीताराम।
किताब मेरो सिद्धेमा नि।
भगवानको जय होस्।